10 GB data चाहिँ 18 देखि 28 वर्षका युवाहरूलाई हामी वितरण गर्ने। अब कतिपय पत्रकार साथीहरू किन दिनुहुन्छ 10 GB data? तपाईँलाई गाली खान अझ पुगेको छैन, एआईबाट तपाईँको चरित्र हत्या गर्न अझ पुगेको छैन भनिरहनु भएको छ। सोसियल मिडिया ऐनलाई व्यवस्थित ढङ्गले हामी नियमन गर्छौँ। हामीले युवाहरूलाई प्रोभाइड गर्ने 10 GB data चाहिँ युवाहरूमा रहेको आइडियालाई इन्डस्ट्रीमा रूपान्तरित गर्न चाहन्छौँ। मैले अघि पनि भने, जमिनबाट समुद्रतर्फ गएको व्यापार अब हावातर्फ आएको छ। आजको डिजिटल मार्केटलाई, आजको सूचना प्रविधिमा पनि एआईको विकास भएको युगलाई युवाहरूलाई चाहिँ हामी त्यो युगमा परिणत गर्न सक्छौँ र आज हामी फेरि धनी हुन सक्ने वातावरण बनेको छ र त्यसलाई हामीले बेलामा चिन्नुपर्छ भनेर 10 GB data चाहिँ हामीले एउटा त्यो कास्टिङ मात्रै हो, खास फिल्म होइन, त्यो फिल्म त अझ पछि हामी दिन्छौँ। अर्को कुरा, हामीले डलर कार्ड दिने भनेर 20,000 डलरसम्मको कार्ड दिने कुरा गरेका छौँ। त्यो भनेको चाहिँ इन्टरनेसनल मार्केटमा हाम्रा युवाहरूका आइडियाहरू होइन, विभिन्न खालका चाहिँ नि डिजिटल मार्केटमा उनीहरूको सहभागिता हुने र उनीहरूको दिमागमा भएको आइडियालाई चाहिँ इन्डस्ट्रीमा रूपान्तरण गर्न सकुन् भन्ने उद्देश्यले त्यो प्रोभाइड गर्दैछौँ। अर्को कुरा, 20 लाखसम्मको बिना धितोको लोन दिने कुरा गरिरहेका छौँ र उनीहरूले डिजिटल इन्डस्ट्री मात्र होइन, उनीहरूले नर्मल इन्डस्ट्री पनि चलाउन सकुन्। विगतमा पनि हामीले अभ्यास गरेका थियौँ, 9वटा सेक्टरमा बिना धितो लोन दिने कुरा। त्यतिखेर वाणिज्य बैङ्क लगायतका ब्याङ्कहरूले असहयोग गरेको कारणले त्यति प्रभावकारी हुन सकेन। यसपालि चाहिँ हामी धेरै प्रभावकारी ढङ्गले यो कुरा गर्दैछौँ र युवाहरूलाई फोकस नगरिकन यो चिज चाहिँ नि देश बनाउन सक्दैन भन्ने हाम्रो निष्कर्ष हो। र अहिले जुन जनसङ्ख्याको लाभ हामीले प्राप्त गरेका छौँ, यो सधैँ यो लाभ हामीले प्राप्त गर्दैनौँ। अहिले 42% जुन युवाहरू हाम्रोसँग छन् र 1 करोड 20-30 लाख युवाहरू छन्, त्यो लाभ हामीसँग सधैँ हुँदैन। यो लाभलाई हामीले बेलामा सदुपयोग गर्नुपर्छ। यो लाभ हामीले सदुपयोग गर्न सकेनौँ भने हाम्रा युवाहरू चाहिँ खाडी गएर कहाँ गएर अरब बनाउने भए, नेपाल बनाउने बेला चाहिँ ती युवा बुढा हुने भएर हाम्रो जनसङ्ख्या वृद्धि दर जुन घटिरहेको छ र हाम्रो मृत्यु दर चाहिँ जुन सरदर आयु बढिरहेको छ, फेरि बुढापाकाहरूको देश अब 15-20 वर्षसम्म यसलाई हामीले सदुपयोग गर्न सकेन भने हाम्रो नेपाल पनि जापान अथवा युरोप जस्तै बुढापाकाहरूको देशमा परिणत हुन्छ।